यहाँ उपस्थित सम्पूर्ण युवाहरू, म सम्बोधन लामो नगरिकन समय हामीसँग थोरै भएकोले गर्दा यो अन्तिम सेसन हाम्रो युथ फ्युचर रोड म्याप भन्ने छ। यसमा discussion on strategic issue of youth and policy recommendation भन्ने यो सेसनमा सेसनको चेयर गरिदिनु हुन हाम्रा युवा संयोजक सुपेन्द्र घिसिङजीलाई म यहाँ ड्यासमा बोलाउन चाहन्छु। त्यसै गरी हाम्रा किनोट स्पिकर अब्दुल मियाजीलाई पनि एज अ किनोट स्पिकरको रूपमा यहाँ ड्यासमा बोलाउन चाहन्छु। त्यसै गरी प्यानलिस्ट मेम्बरहरूमा यहाँका आइसिसी सदस्य महेन्द्र श्रेष्ठज्यूलाई पनि बोलाउन चाहन्छु। अरू प्यानलिस्ट साथीहरू उत्कृष्ट पौडेल, आतिश श्रेष्ठ, सीता राणा, सम्झना तिम्सिना, मुन गुरुङ र अनुपा लामिछानेज्यू जो जो हुनुहुन्छ यहाँ अगाडि आइदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो युथ फ्युचर रोड म्याप एउटा यो पेचिलो विषय पनि हो र अहिले देशबाट युवाहरू विदेशमा पलायन दुईटा उद्देश्यले भएको हामीले देखिरहेछौँ। 2024को डाटा हेर्ने हो भने लगभग 1,20,000 नेपाली युवाहरू प्रत्येक वर्ष उच्च अध्ययन गर्नको लागि विदेश जाने क्रम छ र भविष्यमा यो क्रम घट्दो भन्दा पनि बढ्दो क्रममा जानेछ। र हामीले हेर्दाखेरि लगभग 1,20,000मा 65,000 त अस्ट्रेलियामा मात्र जानु हुँदो रहेछ। त्यसै गरी क्यानाडामा 20,000, युएसएमा 13,000, युकेमा 8,000। यी विदेशमा जानुहुने 1,20,000 मध्ये 100 जना पनि स्वदेशमा फर्किने सम्भावना कम छ। किन? त्यहाँ अपर्च्युनिटिजहरू भएको कारणले गर्दा विदेश जाने, उतै आफ्ना स्किल डेभलप गर्ने क्रमहरू भइरहेछ। त्यसै गरी अर्को विदेश जाने चाहिँ रोजगारीको लागि अहिले डाटा हेर्दाखेरि महिनामा 65,000 जना वैदेशिक रोजगारीको लागि विदेश जाने चलन छ। त्यो हेर्ने हो भने वर्षमा हेर्दाखेरि लगभग 6-7 लाख युवाहरू विदेश जाने रोजगारीको लागि र 1,20,000 उच्च अध्ययनको लागि जाने क्रममा यो क्रमलाई हामीले नसोच्ने हो भने अबको 30-40 वर्षमा देश खाली रहने स्थिति छ। त्यसैले पनि यस्ता कुरामा हामीले ध्यान दिनलाई पोलिसी बनाउनु पर्ने, युवा पलायनलाई कसरी रोक्न सकिन्छ स्वदेशमै रोजगार दिएर अथवा विदेशमा गएका शक्तिलाई ब्रेन ड्रेन होइन ब्रेन गेनको रूपमा कसरी सदुपयोग गर्न सकिन्छ भनेर हामीले नीति निर्माण तर्जुमा गर्नुपर्ने आवश्यक छ। र गैर आवासीय नेपाली सङ्घले नेपाल सरकारसँग यस्तै कुराहरूमा हातेमालो गर्न जानेका ज्ञान सिप पनि नेपालमा फर्काउनको लागि जहिले पनि तयार छ भनेर यो सेसन हामीले आज राखेको छौँ। यस सेसनको डिस्कसनबाट आएका कुराहरू हामीलाई फ्रेमवर्क बनाउनलाई एउटा स्टार्टिङ पोइन्ट हुन सक्छ। त्यसैले अब म ढिलो नगरिकन केही कुराहरू अरू पनि थप्न चाहन्छु। र अहिलेका युवाहरूका प्रश्न के छ भने, जस्तै अस्ट्रेलियाको कुरा लिँदा एनसिसी अस्ट्रेलियाको अध्यक्षले सम्पूर्ण हाम्रो कार्यक्रमहरूमा के भन्नुहुन्छ भने, म 35 वर्षको युवा हुँ, म अस्ट्रेलियाको एउटा ठुलो कम्पनीमा फाइनेन्स म्यानेजरको रूपमा काम गरिरहेको छु। भोलि म जस्ता युवाहरू नेपाल फर्किनु पर्दा मसँग कुनै पोलिटिकल एप्रोच छैन, म मेरिटोक्रेसीको आधारमा यो देशमा फर्केर काम गर्न सक्ने वातावरण कसरी बन्छ? त्यो एउटा एनसिसी अस्ट्रेलियाको प्रेसिडेन्टको मात्र होइन, अहिलेको विदेश पलायन भएका सम्पूर्ण युवाहरूका प्रश्नहरू छन्। त्यसै गरी अहिले युवाहरू विदेश पलायन हुँदै जाँदा सर्वसाधारण नेपालीहरू मात्र होइन, मैले त देख्छु विशिष्ट श्रेणीका हाम्रा उच्च राजनीतिदेखि लिएर विभिन्न ब्युरोक्राट्समा बस्नुभएका हाम्रा साथीहरू, अग्रजहरू अबको 15-20 वर्षमा विदेशी भूमिमै पो हामी सधैँ भेट्छौँ कि, किनभने छोराछोरीको चिन्ता सबै बाआमालाई हुन्छ र देश युवा मात्र होइन देश पुरै नै खाली हुन्छ कि भन्ने एउटा चिन्ता पनि छ। त्यसैले नीति निर्माणमा हामी ढिलो नगरिकन सोच्यौँ भने अबको 50 वर्षमा हामीले जसरी इन्डिया र चाइनाले आफ्ना देशमा विदेशमा गएका आफ्ना देशका जनतालाई फर्काउन सकियो, त्यसै गरी फर्काउन सकिन्छ कि भन्ने हेतुले पनि आजको यो कार्यक्रम ढिलो भए पनि छोटो समय भए पनि त्यो हेतुले सुरु गरेको हो। अब म ढिलो नगरिकन हाम्रा किनोट स्पिकर अब्दुल मियाजीलाई आफ्नो किनोट स्पिच राख्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नेपाल सरकारका पर्यटन, संस्कृति एवं नागरिक उड्डयन मन्त्री बद्री पाण्डेज्यू, महामहिम राजदूत धनबहादुर ओलीज्यू, एनआरएनए प्रेसिडेन्ट बद्री केसीज्यू, र मलाई यो कार्यक्रममा तिमी उपस्थित भएर एनआरएनको विषय र सँगसँगै पिएनओको विषय बुझ्नुपर्छ है भनेर असाध्यै एन्करेज गर्ने रामशरण दाई र बाबा राजेश्वरी थापा दिदी दुईजनालाई सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम हिजो सुरु भएदेखि अहिले अब लगभग हामी कार्यक्रमको अन्तिम अन्तिमसम्म आइपुगेका छौँ। यहाँसम्म आइपुग्दै गर्दाखेरि मैले लगभग सबै सेसनका सबै वक्ताहरूलाई अत्यन्त ध्यानपूर्वक सुन्ने मौका पाएँ। व्यक्तिगत रूपमा यो एनआरएनले आयोजना गरेको कार्यक्रमहरूमध्ये मेरो दोस्रो कार्यक्रमको सहभागिता हो। योभन्दा अगाडि करिब 6 महिना अगाडि ग्लोबल कन्क्लेभमा चाहिँ म सहभागी हुन पाएको थिएँ र त्यो मेरो जिन्दगीको पहिलो कार्यक्रम थियो एनआरएनद्वारा आयोजित गरिएको, र मैले नन रेजिडेन्सियल नेपालीहरूका विषयहरू प्रत्यक्ष रूपमा जोडिएर सुन्ने मौका मैले पहिलो पटक त्यतिखेर प्राप्त गरेको थिएँ। र त्यहाँदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि मलाई अहिले कस्तो महसुस भइरहेको छ यो कार्यक्रमको लगभग अन्त्यतिर आइपुग्दै गर्दाखेरि भने, यो 2 दिनको कार्यक्रममा मैले सम्पूर्ण वक्ताहरूलाई सुन्ने अवसर नपाएको भए मैले धेरै कुराहरू बुझ्न छुटाउने रहेछु र त्यसले कहीँ न कहीँ मलाई असर पार्ने रहेछ भन्ने मलाई महसुस भएको छ। मलाई खास यस कार्यक्रममा हुन त मोडरेटरले किनोट स्पिकर भनेर बोलाउनु भयो, तर आयोजकहरूले मलाई जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ मलाई एउटा नयाँ पुस्ताको राजनीतिज्ञ, नयाँ पुस्ताको युवा नेताले यी गम्भीरभन्दा गम्भीर विषयहरू बुझ्नुपर्छ भनेर सुन्न बोलाउनु भएको जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि आज खास मैले यहाँहरूलाई भन्नुपर्ने कुरा केही छैन। म यहाँहरू समक्ष के चाहिँ स्पष्ट भन्न चाहन्छु भनेर भन्दाखेरि हिजोदेखि सुरु भएको आजसम्मको यो सम्पूर्ण बहसलाई मैले अत्यन्त ध्यानपूर्वक सुनेको छु र मेरो क्षमताले भ्याए अनुसार बुझेको छु भन्ने चाहिँ म स्पष्टीकरण सुरुमा दिन चाहन्छु। खास यो कार्यक्रममा बोल्दै गर्दाखेरि के बोल्ने होला, कसो गर्ने होला भनेर अलिकति कन्फ्युजन आइरहेको थियो। अनि मैले यहाँ केही अग्रजहरूलाई तपाईँहरूले मलाई केही प्रश्नहरू सोध्नु, ती प्रश्नहरूको म त्यहाँ स्टेजमा गएर बोल्ने मौका पाउँदाखेरि चाहिँ केही जवाफ दिने प्रयास गर्छु भनेर भनेको थिएँ। र केही अग्रजहरूले मलाई केही प्रश्नहरू पठाउनु भयो। र यो बहस सुन्दै गर्दाखेरि अघि मोडरेटरले पनि के भन्नुभयो भने अबको 20-25 वर्षमा चाहिँ कहीँ नेपाल चाहिँ खाली हुने हो कि रित्तो हुने हो कि, यति यति ऱ्याम्पेन्ट र ऱ्यापिड माइग्रेसन चलिरहेको छ, यो माइग्रेसनले चाहिँ कतै देश रित्तो हुने हो कि खाली हुने हो कि र हाम्रो देश नै सङ्कटमा पर्ने हो कि भन्ने किसिमका आशंकाहरू मोडरेटरले यहाँ पैदा गर्नुभएको छ। र तपाईँले विभिन्न समाचार माध्यमहरू हेर्नुहुन्छ भने, न्युज रिपोर्ट्सहरू हेर्नुहुन्छ भने, टेलिभिजन जर्नलिस्टहरूले बनाएका रिपोर्ट्सहरू हेर्नुहुन्छ भने नेपालमै पनि यो फियर मङ्गरिङ चाहिँ आवश्यकताभन्दा अलि बढी भइरहेको हो कि भन्ने जस्तो मलाई लाग्छ। अस्ति आउँदै गर्दाखेरि सिइओ साहबले सायद लाग्छ एयरपोर्टमा त्यो भिड देखाएर मलाई भन्नुभयो कि ल हेर्नुहोस् त यति धेरै नेपालीहरू चाहिँ बाहिर गइरहेका छन् भनेर भन्नुभयो। त्यतिखेर मैले भनेको थिएँ खास एयरपोर्ट बनाउने नै बाहिर जान र आउन त हो नि, एयरपोर्टमा भिड नभए कहाँ हुन्छ त भनेर मैले अलिकति त्यो लाइटर टोनमा भनेको थिएँ।
त्यो किन पनि भन्दाखेरि चाहिँ यो फियर मङ्गरिङले चाहिँ एउटा एक किसिमको अलिकति नेगेटिभिटी र यो ह्युमन एसपिरेसनलाई नै ब्लक गर्ने, च्यालेन्ज गर्ने किसिमको ओपिनियनहरू हामी प्रत्यक्ष रूपमा अथवा परोक्ष रूपमा जानेर अथवा नजानेर बनाइरहेका छौँ भन्ने मलाई लाग्छ। ह्युमन बिइङको एसपिरेसन हो, जहाँ विकास हुन्छ त्यहाँ जाने इच्छा ह्युमन बिइङलाई हुन्छ। यो कसैले पनि कार्टेल गर्न सक्दैन। मलाई यदि संसारको कुनै देशमा गएर स्टाब्लिस हुने इच्छा लाग्यो भने कसैले पनि रोक्न सक्दैन र राज्य त्यसको बाधक हुनुपर्छ भन्ने मलाई लाग्दैन। सके सहयोग गर्ने, नसके इन्डिफरेन्ट बस्ने, तर त्यसलाई रोक्न चाहिँ हुँदैन भन्ने नै मलाई लाग्छ। र हामी तर्सिनु पर्दैन, डराउनु पर्दैन। हाम्रा आजभन्दा 25-30 वर्ष अगाडिको कुरा गरौँ न, 46 सालभन्दा अगाडिको, 2007 सालभन्दा अगाडिको तपाईँले कुरा गर्नुहुन्थ्यो भने नेपालमा एक किसिमको अटोक्रेटिक सिस्टम चलेको थियो, जहाँ राज्य व्यवस्थाले नेपाली नागरिकहरूलाई पासपोर्ट पनि नदिएर एक हिसाबले थुनेर बन्द गरेर देशको एउटा परिधिभित्र थुनेर राखेको थियो। र हाम्रो नेपालीहरूको, औसत नेपालीहरूको आर्थिक अवस्था पनि संसारका विभिन्न देशहरूमा भिजिट गर्ने, ट्राभल गर्ने, चाहे त्यो एजुकेसनका लागि होस्, चाहे त्यो अन्टरप्रिनियरियल जर्नीका लागि होस्, त्यसरी विदेश जान सक्ने हैसियत थिएन। तर अहिले पछाडि फर्केर हेर्दाखेरि 20-25 वर्ष यता हेर्दाखेरि आज संसारका लगभग सबैजसो देशमा नेपालीहरू भेटिन्छन्। यो चाहिँ हामी डराउनु पर्ने, तर्सिनु पर्ने विषय होइन, गौरव गर्नुपर्ने विषय हो भन्ने लाग्छ। हिजोको कार्यक्रममा महामहिमज्यूले भन्नुभएको थियो, नेपालमा एउटा मात्रै सगरमाथा छैन है, नेपालीका छोराछोरीहरूले हार्वर्ड, अक्सफोर्ड, नासादेखि विश्वविख्यात फोरम्सहरूमा आफ्नो यस्तो भर्च्यु, यस्तो पोजिसन्सहरू बनाएका छन् कि उनीहरू स्वयं सगरमाथाको प्रारूप बन्न सफल भएका छन् भनेर महामहिमज्यूले भन्नुभएको थियो। यो कुरामा हामीले गर्व गर्नुपर्छ। यदि हामीले माइग्रेसनलाई निरुत्साहन गऱ्यौँ भने हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू, हाम्रा साथीभाइहरू विदेशिन थाले भनेर चाहिँ त्यसलाई रोक्ने प्रयत्न मात्रै हामीले गऱ्यौँ भने हामीले यस्ता अनेकन सगरमाथाहरू गुमाउने सम्भावना छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूमा के भन्न चाहन्छु भने देश भनेको ढुङ्गा, माटो र भूगोल मात्रै होइन, देश भनेको नागरिक हो, देश भनेको तपाईँ हामी हो। त्यस कारणले गर्दाखेरि देशलाई, नागरिकलाई एउटा भूगोलभित्र, एउटा परिधिभित्र मात्रै थुनेर देशको समृद्धि यदि कसैले परिकल्पना गरिरहेको छ भने त्यो चाहिँ अल्प बुझाइ हो भन्ने मलाई लाग्छ। त्यो चाहिँ एउटा कन्जर्भेटिभ सोचाइ हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि राज्य उदार हुनुपर्छ। युवाहरू संसारका जुनसुकै देशमा गएर जुनसुकै प्लेटफर्म्सहरूमा आफ्नो एक्सपर्टाइज, आफ्नो क्यापासिटीलाई चाहिँ प्रस्तुत गर्न चाहन्छन् भने त्यसमा राज्यले सहयोगी भूमिका निर्वाह गर्नुपर्छ। र यो युवाहरूको आफ्नै दायित्व हो कि उनीहरूले संसारमा सगरमाथाको शिखरमा पुगे पनि आफ्नो देशलाई नबिर्सिउन् र जुन देशले युवाहरूलाई, तपाईँ हामीलाई आज यो स्थानसम्म पुर्यायो, आज संसारका कम्पिटेन्ट व्यक्तिहरूसँग प्रतिस्पर्धा गर्न सिकायो, त्यो ठाउँमा पुर्यायो, हाम्रो केही दायित्व हुनुपर्छ। पछाडि फर्केर त्यो देशका लागि, त्यो देशको भलो गर्ने चाहिँ हाम्रो व्यक्तिगत दायित्व पनि हुनुपर्छ। मेरो नन एनआरएन र पिएनओ, पिपुल अफ नेपाली ओरिजिनका सम्पूर्ण साथीहरूलाई दुई तिनवटा अपेक्षाहरू चाहिँ छ। म युवा पुस्ताको राजनीतिज्ञ भएका कारणले गर्दाखेरि नेपाललाई बनाउनुपर्छ भन्ने एसपिरेसन सहित काम गरिरहेको एउटा युवा भएका कारणले गर्दाखेरि मेरा केही अपेक्षाहरू तपाईँहरूसँग छन्। अपेक्षा के हो भने सबैभन्दा पहिलो कुरा, तपाईँहरू विभिन्न एसपिरेसनलाई लिएर संसारका विभिन्न ठाउँहरूमा, संसारका उत्कृष्ट देशहरूमा पुग्नु भएको छ। त्यहाँको तपाईँहरूले विकास देख्नु भएको छ, त्यहाँको तपाईँहरूले टेक्नोलोजी देख्नु भएको छ, त्यहाँ तपाईँहरूले मेहनत गरेर पसिना बगाएर केही पुँजी पनि यहाँहरूले सञ्चित गर्नुभएको छ। मेरो यहाँहरूलाई आह्वान के हो भनेर भन्दाखेरि नेपाल आज पनि एउटा डेभलपिङ नेसनका रूपमा हामीले नेपाललाई हेरिरहेका छौँ। आज नेपाल अलरेडी डेभलप भइसक्यो भन्ने स्थिति छैन। त्यस कारणले गर्दाखेरि एउटा कोहेसिभ कोलाबोरेसनको आवश्यकता छ। यस्तो कोलाबोरेसन जहाँबाट तपाईँहरूले सिकेका सिपहरू, त्यो स्किलहरूलाई चाहिँ नेपालमा कसरी ट्रान्सफर्म गर्ने होला भन्नेतिर अलिकति सोच्नुभयो भने I think त्यसले तपाईँहरूको सानो प्रयासले नेपाललाई ठुलो अचिभमेन्ट दिन सक्छ। अहिले आर्टिफिसियल इन्टेलिजेन्स टेक्नोलोजीको जमाना छ। हामीले संसारका विभिन्न देशहरूलाई मजदुरहरू यो गऱ्यौँ, मजदुरहरू हामीले सप्लाई गऱ्यौँ, तर यथोचित रूपमा टेक्नोलोजी ट्रान्सफर्म गर्न सकेको छैन। हामीले संसारका उत्कृष्ट देशहरूलाई ब्रेन ड्रेन गराएर भए पनि हामीले युवाहरूलाई त्यहाँ पठायौँ, तर त्यस पछाडि प्राप्त भएको गेन चाहिँ हामीले नेपालमा लिएर आउन सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि अब हाम्रो भूमिका चाहिँ त्यतातिर हुनुपर्छ भन्ने लाग्छ। अब मैले धेरै लामो कुरा नगरिकन मेरो सम्पूर्ण साथीहरूलाई एउटा के चाहिँ रिक्वेस्ट हो भने हामी जोड्यौँ। अघि एकजना कोही साथीले भन्नुभएको थियो, नेताहरू आउँछन् अनि बोल्छन्, ल हामी है जोडिनुपर्छ भनेर भन्छन्, अनि त्यो जिमेल एड्रेस चाहिँ के हो, कता जोडिने हो भनेर पनि भन्नुभएको थियो। म स्पष्टसँग भन्न चाहन्छु, यो पछाडि डिनर छ, हामी यहाँ भेटिन्छौँ। जिमेल, फेसबुक, ट्विटर, जति पनि सोसल मिडिया छ त्यहाँ हामी जोड्यौँ। Let's keep the conversation going. आजै यहाँ सबै कुरा कमिटमेन्ट गरेर, आजै कुनै एमओयुमा हस्ताक्षर गरेर आजै हामीले केही निर्णय गरिहाल्नुपर्ने छैन। तर यो सम्बन्ध हामीले स्थापित गऱ्यौँ भने, यो कोलाबोरेसन, यो डिस्कसनलाई अगाडि बढाइराख्यौँ भने हामीले भविष्यमा नेपालका लागि र नेपालीहरूका लागि धेरै कुराहरू गर्न सक्ने मैले त्यो देखेको छु। म नेपालीहरू माइग्रेट गरे भनेर फियर मङ्गरिङ मचाउने उसमा छैन। माइग्रेट गर्नुपर्छ, क्षमताले भ्याएअनुसार माइग्रेट गर्नुपर्छ। संसारमा कति 200 चान्चुन देशहरू छन्, नेपालीहरू सबै देशमा पुग्नुपर्छ, त्यहाँ नेपालीहरूले त्यहाँ समृद्धि हासिल गर्नुपर्छ, सबै ठाउँ पुग्नुपर्छ। किनभने नेपाल भनेको ढुङ्गा माटो र भूगोल मात्रै होइन, नेपालको असली रूप भनेको तपाईँ हामी हो, नेपाली जनता हो। त्यस कारणले गर्दाखेरि नेपाली युवाहरू जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँ नेपाल पुग्छ, जहाँ जहाँ प्रगति गर्छन् त्यहाँ त्यहाँ नेपालले प्रगति गर्छ। जे जे हासिल गर्छन् त्यो सबै हासिल गरेको कुरा चाहिँ नेपालले हासिल गरेको कुरा हो। त्यो अपनत्व लिएर चाहिँ यहाँहरूबाट बिदा हुन चाहन्छु। हामी जोडियौँ, सबै किसिमका @gmail.com मार्फत हामी जोडियौँ। यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस्, नमस्ते।
हस्, धन्यवाद अब्दुलजी यहाँको मोटिभेसनल स्पिचको लागि। जुन एनआरएनको पनि एउटा एजेन्डा हो, समृद्धि भित्राउनको लागि पुँजी मात्र होइन, ज्ञान र सिप पनि भित्र्याउनुपर्छ भन्ने एनआरएनको जुन एजेन्डा छ, हामीहरूले ब्रेन ड्रेन होइन ब्रेन गेन गर्छौँ, बाहिरबाट विदेशबाट हामीले सिप भित्र्याउँछौँ भनेर हामी 2003देखि नै यो एजेन्डामा हामी लागिरहेको छौँ। तपाईँले यो कुरालाई यङ युथहरूलाई अलिक मोटिभेट गर्नुभएको छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म ढिलो नगरिकन प्यानलिस्टको तर्फबाट मुन गुरुङज्यूलाई आफ्ना अनुभवहरू सेयर गर्नलाई अनुरोध गर्न चाहन्छु। एकजना प्यानलमा हाम्रो गोपाल धितालजीलाई यहाँ हुनुहुन्छ भने प्यानलको रूपमा आइदिनु हुनलाई अनुरोध गर्न चाहन्छु। मुन गुरुङजी।
Thank you very much आजको यो फोरममा बोल्न मौका पाउनको लागि। मेरो नाम मुन गुरुङ हो अनि मेरो ब्याकग्राउन्ड भन्दाखेरि म ह्युमन रिसोर्सको एक्सपर्ट हो। So I been working in development sector from past 2 decades. डेभलपमेन्टमा आइएनजिओजहरूमा 5 वर्ष, 6, 7 वर्ष अनि युएनमा I work for 14 years and currently I'm working with ADPC as a head of human resource and administration. So यो युथको फोरम हुन कारणले चाहिँ मलाई चाहिँ something which is directly benefiting to youth चाहिँ भन्नु मन लागेको छ। सो हाम्रो चाहिँ एउटा ह्युमन रिसोर्सको एक्सपर्टको रूपमा मैले हेर्दाखेरि चाहिँ मैले धेरै एप्लिकेसन्सहरू हेर्छु त अनि यङ पिपलको एप्लिकेसन्सहरू चाहिँ मैले एकदम इन्ट्रेस्टसँग हेर्छु। अनि त्यो एप्लिकेसन्स हेर्दाखेरि चाहिँ मिनिमम रिक्वायरमेन्ट हरेक अर्गनाइजेसनको एउटा सर्टेन इयर्स अफ एक्सपिरियन्स हुन्छ।
एन्ड सबै युथहरूलाई के एउटा क्वेसन हुन्छ कि चाहिँ अगर हामीलाई एक्सपिरियन्सको चान्स पाएन भने हामी त्यो एक्सपिरियन्स कसरी गेन गर्न सक्छौँ? सो जो मिनिमम रिक्वायरमेन्टले गरेर हामी बाहिर निस्किदिन्छौँ अनि सो हामी कम्पिटिसनमा आउन सक्दैन। सो मेरो चाहिँ सर्टन एक्सपिरियन्सेसको बेसिसमा म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ एउटा जबमै काम गरेको एक्सपिरियन्सको जरुरत छैन। तपाईँहरू चाहिँ जो आजको जस्तै यो नेटवर्कमा आउनु भएको छ, यो नेटवर्कदेखि चाहिँ तपाईँहरूलाई धेरै इन्फर्मेसन पाउँछ। You can work in voluntary movements, you can work on campaigns. तपाईँको सिभीमा चाहिँ कुनै पनि प्रकारको एक्सपिरियन्सले एन्ड अर्गनाइजेसनलाई के रिप्रेजेन्ट गर्छ भने चाहिँ यो मान्छेलाई एउटा रेस्पोन्सिबिलिटी लिएर अगाडि बढ्ने चाहिँ एक्सपिरियन्स छ अनि उसको कम्पिटेन्सिजको बेसिसमा पनि तपाईँहरूलाई चाहिँ भेरियस मौका चाहिँ पाउन सक्छ। अब म तपाईँहरूलाई एउटा क्वेसन सोध्न चाहन्छु। तपाईँहरूले जबको बारेमा अप्लाई जब गर्नुहुन्छ, कुन स्टेजमा अप्लाई गर्न चाहनुहुन्छ? कुन स्टेजमा you apply for a job? Anything from the audience? Masters पछि या ब्याचलर्स पछि या हाई स्कुल पछि या चाहिँ क्लास 8मा? क्लास ब्याचलर्स, ओके। अनि मास्टर्समा जब खोज्ने कोही छ यहाँ? ओ, मास्टर्समा। क्लास 8मा जब खोज्ने कोही छ? क्लास 8मा। त्यो भएर अहिले अध्यक्ष, उपाध्यक्षको रूपमा अगाडि बस्दै हुनुहुन्छ। Yes, you have to start thinking about your job from class 8, किनभने 10thमा तपाईँले सब्जेक्ट चुज गर्नुहुन्छ, 11 12मा तपाईँले स्पेसलाइजेसन चुज गर्नुहुन्छ, अनि त्यो पछि चाहिँ तपाईँले गएर मार्केटमा चाहिँ के छ त्यसको हिसाबले हेर्नुहुन्छ। अगर तपाईँले ब्याचलर्स गरेर जब खोज्नुहुन्छ भने चाहिँ तपाईँले आफ्नो एक्सपर्टिजलाई आफ्नो एजुकेसनसँग लिङ्क गर्नुहुन्छ। तर तपाईँले चाहिँ पहिला रिसर्च गर्ने के हो भन्दाखेरि मार्केटमा के रिक्वायरमेन्ट छ अनि त्यसलाई सपोर्ट गर्नका लागि तपाईँले कुन एजुकेसनले आफूलाई स्ट्रेन्थन गर्न सक्नुहुन्छ। यहाँ हामी बिचमा कोही क्लाइमेट चेन्जको एक्सपर्ट छ? क्लाइमेट चेन्ज पढिरहेछ? छैन है? ओके, सायद थियो होला अनि गइसक्नु भयो होला। हामी नेपालमा बस्छौँ अनि नेपालमा चाहिँ हामीले जब जब एप्लिकेसन निकाल्छौँ, हामीलाई क्लाइमेट चेन्ज, कार्बन फुटप्रिन्ट यो सन्दर्भमा हामीलाई एप्लिकेन्ट्स, युथ एप्लिकेन्ट्स पाउँदैन। तपाईँहरूले के हेर्नुपर्छ भन्दाखेरि युथको रिक्वायरमेन्ट कुन टाइपको जबमा छ। तपाईँले सोसियल वर्क गर्नुहुन्छ अनि सोसियल वर्क गरेर अगर तपाईँले चाहिँ जब मार्केटमा आउनुहुन्छ भने it's a big competition. युथको need चाहिँ टेक्निकल ग्राउन्डमा छ। सो तपाईँले आफूलाई अगर टेक्निकल ग्राउन्डमा सपोर्ट गर्नु सक्नुभयो भने चाहिँ हामी जस्ता बुढाहरू चाहिँ अलि चाहिँ के भन्छ गफ दिने पोजिसनमा हुन्छौँ। सो टेक्निकलमा हाम्रो काम लाग्दैन होइन। सो टेक्निकलमा तपाईँहरूको चोइस र तपाईँहरूको चाहिँ डिमान्ड बढी हुन कारणले तपाईँहरूलाई चाहिँ लेस एक्सपिरियन्समा पनि त्यहाँ पाउँछ। सो म यस बारेमा धेरै कुरा गर्दैन, तर चाहिँ बेसिकली चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आज तपाईँहरू जानुभन्दा, यो रुम छोड्नुभन्दा अगाडि तपाईँले कम्तीमा पनि 5 जनाको कन्ट्याक्ट्स तपाईँसँग हुनुपर्छ। That is what is the power of networking. तपाईँले 2 दिनदेखि आफ्नो टाइम स्पेन्ड गर्दै हुनुहुन्छ। If you go back without taking any five, minimum five, maximum त जति लिन सक्नुहुन्छ लिनुहोस्। कन्ट्याक्ट्स दिएर you have to follow people. आज यहाँ आएको जति पनि मान्छेहरू छन्, तपाईँहरूले उहाँहरूको लिङ्कडिन प्रोफाइलमा जानुहोस्, उहाँहरूको लिङ्कडिनमा कन्ट्याक्ट गर्नुहोस्, उहाँहरूको इमेल लिनुहुन्छ भने हाम्रो मोडरेट साथीले भन्नुभयो email, Gmail, LinkedIn, Facebook, Twitter, whatever, get it, because योले चाहिँ तपाईँको कन्ट्याक्ट्स र नेटवर्क्स बढाउँछ। And then you never know कसलाई चाहिँ कस्तो खाले स्किल्स र कस्तो खाले अपर्च्युनिटीको निड हुन्छ। अनि एउटा कुरा अर्को चाहिँ जहाँ युथको एकदम जरुरत छ त्यो चाहिँ रिसर्च एरियामा हो, because like रिसर्चको एरियामा चाहिँ एक्सपिरियन्स भन्दा पनि तपाईँको एजुकेसन चाहिँ म्याटर गर्छ। सो सर्टन एरियाज तपाईँहरूले चाहिँ it's not late, but still तपाईँहरूले चाहिँ आफ्नो स्किल बिल्डिङको लागि खालि जब मात्रै नहेर्नुहोस्, चाहिँ कस्तो पनि प्रकारको तपाईँले एक्सपिरियन्स गेन गर्न सक्नुहुन्छ भने that is going to build your CV. मेरो लिङ्कडिन प्रोफाइलमा आउनुहोस् and if you would want to ask any specific questions, किनभने म डेभलपमेन्ट सेक्टरमा काम गर्छु तर मेरो साथीभाइहरू प्राइभेट सेक्टर्समा पनि छ, I can connect you with different people. त्यति भन्दै thank you very much. Come to me, get my LinkedIn profile.
Thank you very much Munji. अब म ढिलो नगरिकन, हामीसँग समय छैन, यस कार्यक्रममा उठेका कुराहरूलाई समग्र रूपमा राखिदिनको लागि र अहिले एनआरएनको च्यालेन्ज भनेको सेकेन्ड जेनेरेसन एनआरएनलाई कसरी नेपालसँग कनेक्टिभिटी गराउने भन्ने कुराहरूलाई पनि एड्रेस गर्दै यस कार्यक्रमलाई समापन गरिदिनु हुनलाई हाम्रा यस कार्यक्रमका चेयरपर्सन, युथ कोअर्डिनेटर घिसिङजीलाई, हाम्रो सुपेन्द्र घिसिङजीलाई म यहाँ ड्यासमा बोलाउन चाहन्छु। धन्यवाद।
धन्यवाद।
युवाको कुराहरू चाहिँ लगभग लगभग सकिएको जस्तो पनि लाग्यो है। सबै कुरो चाहिँ म पनि एकदम यो कुरा बोल्छु भनेर बसिरहेको थिएँ, त्यो कुरा सबै आइसक्यो। केही केही कता कता बाँकी बाँकी जस्तो थियो है। त्यो हाम्रो युवा नेता अवधेशजीले पनि त्यो बोलेर भ्याइसक्नु भयो। एनिवे, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र आज यस हलमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार दिन चाहन्छु। ढिलो भए तापनि समय एकदम कम छ, म आफ्नो भनाइलाई एकदम छोटाउने कोसिस गर्नेछु। म अलिकति नेपाल सरकारलाई पनि अलिकति अनुरोध, अलिकति के अरे अनुरोध गर्न चाहेँ। सर्वप्रथम म तपाईँहरू सबैलाई सक्रिय सहभागिताका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। ढिलैसम्म भए पनि बसिदिनु भयो, त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा युवाहरू हरेक राष्ट्रको प्रगतिको मेरुदण्ड हुन्। नेपाल अहिले युवा विभिन्न उमेर समूहका 16देखि 40 वर्षको सङ्ख्या 42% छ। नेपालबाट दैनिक 2500 सयको हाराहारीमा युवाहरू दिनको पलायन भइरहेको छ। यो हामीलाई यथार्थ छ, थाहा छ। थोरै रहर अनि अथवा बाध्यताका बीच विदेशमा पुगेका युवाहरूको सङ्ख्या ठुलो बढ्दै गइरहेको छ। नेपालमा पनि रोजगारी अभावका कारण दिनौँ सयौँ युवा विदेश परेका विषयले नेपाली समाज र राजनीतिक तताउने गरेको छ। विदेशीका युवा फर्काएर ल्याउने कुरा गरेको सुनिश्चित छ, सुनिन्छ, गरिरहेका छ। युवा फर्काएर ल्याउने त पछिल्लो कुरा, पहिले त सकिन्छ भने विभिन्न विदेशीमा लागेका युवाहरू स्वदेशमै रोक्न सक्नुपर्छ नेपाल राज्यले। यसो गर्न कति सम्भव छ? हुन त देश विकासका लागि चाहिने युवा जनशक्ति सन्दर्भमा नेपाल अहिले लगभग के अरे लगभगको स्थितिमा छ। तर मूल प्रश्न यो युवा जनशक्ति चाहिने रोजगारी कहाँ र कसरी सिर्जना गर्ने भन्ने हो। यसैले पनि युवा पलायन बढिरहेको छ। तर अब विदेशमा पुगेका युवाहरूले देशसँग जोड्ने बेला भएको छ। राष्ट्र निर्माणमा देशमा रहेका नेपाली युवाको भूमिका अति महत्त्वपूर्ण छ। विदेशमा सङ्घर्ष गरिएका नेपाली युवाहरूको आफ्नो सिप, ज्ञान र प्रविधिलाई मातृभूमिसँग जोडेर राष्ट्रको आर्थिक र सामाजिक विकासमा योगदान गर्न सक्छ। विदेशमा रहेका युवाहरूको समूहले नेपालप्रति गहिरो माया, आफ्नो संस्कृति, भाषा, पहिचानलाई पनि बचाइरहेका छन्। विदेशमा सिप, शिक्षा, प्रविधि, दक्षता हासिल गरेका नेपाली युवाहरूले नेपालमा त्यो ज्ञान, सिप र अनुभवको स्थानान्तरण गर्न सक्दछन्। यो ज्ञान, सिप नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउन महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। त्यो वातावरण चाहिँ सरकारले निर्माण गर्न सक्नुपर्दछ। विदेशमा रहेका पहिलो पुस्ताले आफ्नो कठोर मेहनतबाट विदेशमा आफ्नो भविष्य निर्माण गरिरहेका बेला दोस्रो पुस्ताले नेपाल र आफ्नो मातृभूमिको सम्बन्धलाई अझ मजबुत बनाउन सक्ने शक्ति राख्छ। उनीहरूले नेपालको आर्थिक, सामाजिक उत्थानका महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। विदेशमा हुर्केका भए तापनि तिनीहरूले नेपाल र नेपालको सम्पत्ति र सम्भावनाबारे जागरुक गराउनु पर्दछ। हामीले दोस्रो पुस्ता युवा नेपालले नेपालको अवसर र चुनौतीहरूको जानकारी गराउँदै उनीहरूलाई मातृभूमि उत्तरदायित्व भावना पनि जागृत गर्नुपर्छ। गैरआवासी नेपाली सङ्घ एनआरएनले यस मिसनलाई सधैँ प्राथमिकता दिएको छ। हाम्रो सङ्घका कार्यक्रमहरू, सरकारी निकायसँग सहकार्य र विभिन्न पहलले विदेशमा रहेका युवाहरूले सशक्त बनाउन प्रयास गरिरहेको छ। सङ्घले उनीहरूलाई आवश्यक मञ्च, स्रोत र आवाज प्रदान गर्दै आएको छ र भविष्यमा पनि यही प्रतिबद्धताका साथ अघि बढ्नेछु। खुसीकै कुरा भन्नुपर्दछ, विदेशमा रहेका युवाहरूले केही सङ्ख्या गैरआवासी नेपाली अभियानमा जोडिएका राष्ट्र निर्माणका लागि हातेमालो गर्ने हैसियत बनाएको छ र पुगेको छ। विदेशमा रहेका युवाले नेपालमा ठुला ठुला परियोजना, अनुसन्धान तथा सामाजिक सेवा अभियन्तालाई लगानी गर्न सक्छन्, जसले नेपालको समग्र विकासमा योगदान पुर्याउँछन्। साथै युवा ऊर्जा, नयाँ सोच, सृजनशीलको के अरे सङ्गमले नेपालको आर्थिक तथा सामाजिक विकासलाई गति दिन सक्छ भन्ने लाग्छ। विदेशमा रहेका नेपाली युवाले युवाले नेपालको छवि सुधार्न लगानी पर्यटन प्रवर्धन गर्न तथा विज्ञान प्रविधि र सिपलाई लगानी गर्ने सम्भावना बोकेका छन्। यद्यपि यो विशाल सम्भावना बावजुद हाम्रो युवा पुस्ताले केही चुनौतीहरू सामना गरिरहेका छन्। सरकारले नीति निर्माण प्रक्रिया समावेश हुने अवसरको अभाव, प्रभावकारी भूमिकाको पहुँचको कमी छ, तर यही चुनौतीलाई अवसरमा बदल्न सकिन्छ र यिनीहरूले आवाजलाई परिवर्तन शक्ति रूपान्तरण गर्न सकिन्छ। अब सरकारले यसलाई प्राथमिकतामा राख्नु पर्यो, यही अनुरोध गर्दछु। र हामी नजिकै गरेको एउटा मैले स्पोर्ट्सको बारेमा पनि अलिकति लिएर आएको छु, कृपया यसको लागि पनि अलिकति ध्यान दिएर सुन्नुहोला, मेरो अनुरोध छ। दशौं राष्ट्रिय खेल अङ्ग्रेजी मिति मे 17 देखि 23 मे 2025 सम्म कर्णाली प्रदेशको सुर्खेतमा हुन लागिरहेको छ। दशौं राष्ट्रिय खेलकुद 2082मा अझ राम्रो प्रदर्शन र उपाधि हासिल गर्ने उच्च आकांक्षाका साथ आत्मविश्वास र सहभागिता जनाउनको लागि घोषणा गर्न पाउँदा म आफै आफ्नो कार्यकालमा एकदम खुसी व्यक्त गर्न चाहन्छु। विदेशमा रहेर युवा र दोस्रो पुस्ताले नेपालमा राष्ट्रिय खेलकुदमा सहभागिता गराएको छ भने यस पटक हुने प्रतियोगिताका लागि यसरी भइरहेको छ। एनआरएन स्पोर्ट्स एकाडेमी आगामी 10औं राष्ट्रिय खेलकुद 2082मा 158 जना सहभागी विभिन्न देशका एनसिसीबाट चाहिँ अहिलेसम्म हामीलाई 158 जना खेलाडीहरूले 16वटा गेममा चाहिँ हामीलाई नामहरू फर्महरू आफ्नो देशबाट चाहिँ हामीलाई पठाइरहनु भएको छ। र यसपटक र नेपालको राष्ट्रिय खेलकुद परिषदले सहभागिताका लागि एनआरएनलाई दिएको कोटा 215 जना र यस अनुसार हामीलाई अझै 47वटा कोटा अझै बाँकी नै छ। तसर्थ सहभागी इच्छुक दाजुभाइ दिदीबहिनीहरू र विदेशीका आफूलाई गेमप्रति अनुभव भएका र गेम खेल्नलाई इच्छुक साथीहरूले भाइ बहिनीहरूले एक अझै आफ्नो नाम आइसिसीको कार्यालयमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो खेलाडीको नाम दर्ताका लागि यही मार्चको अन्तिम हप्तासम्म समयावधि तोकेको छौँ। खेलाडीहरूले अन्तिम छनौट अप्रिल 15मा हुनेछ। खेलाडीहरूले छनौट गर्दा सम्बन्धित खेलको पुरानो रेकर्ड, प्राप्ति, उपलब्धि, उपाधि, पर्फर्मेन्स, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रनिङ पर्फर्मेन्सको समय अवधि आदिको आधारमा बेस्ट अफ the best माध्यमबाट छनौट गरिनेछ। गैर आवासीय नेपालीहरूले आर्थिक, सामाजिक, सांस्कृतिक माध्यमबाट जस्तै खेलकुदको माध्यमबाट समेत हाम्रो मातृभूमि एवं पुर्ख्यौली थलोसँग जोड्ने नै एउटा महत्त्वपूर्ण माध्यम बनेको छ। यस अवसरले नेपाल सरकारलाई खेलकुद मन्त्रालयको सहकार्यमा राम्रो उपयोग गर्नको लागि सबैले अनुरोध गर्दछु। यो दोस्रो पुस्तालाई नेपालसँग जोड्ने ठुलो अवसर पनि मिल्नेछ र हुनेछ भन्ने म विश्वास पनि छु। विभिन्न ट्यालेन्ट सोमा दोस्रो पुस्तालाई सहभागी गराएको छ भने विदेशमा पनि युवा तथा दोस्रो पुस्ता लक्षित कार्यक्रमहरू भइरहेको छ। अन्त्यमा आज म प्राप्त सुझावहरूलाई कार्यान्वयनका लागि एकजुट भएर लाग्न म अनुरोध गर्दछु। यो महत्त्वपूर्ण विषयमा यहाँको प्राप्त सुझावहरूको सफल कार्यान्वयनका लागि हाम्रो निरन्तर प्रतिबद्ध रहनेछ, प्रतिबद्धता व्यक्त गर्दछु। अन्त्यमा हाम्रो नेपाल पर्यटन मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु र मेरो सेसनमा हाम्रो युवा नेता अब्दुलज्यूले धेरै कुराहरू गर्नुभयो। साँच्चीकै उहाँको जस्तो एउटा एनर्जी मलाई पनि त्यो शक्ति आगामी दिनमा प्राप्त होस्। म पनि उहाँ जस्तै एउटा युवा नेताको उसमा चाहिँ परिचित हुन् र मेरा यो प्यानलिस्टमा चाहिँ बसेर आफ्नो भनाइ दिइरहनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु र यो दोस्रो युवा सम्मेलन मेरो चाहिँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय एनआरएनए।
धन्यवाद सुपेन्द्रजी। यो युवाहरूकै कार्यक्रम भएकोले गर्दा म पुनः एकपल्ट प्यानलमा भएका हाम्रा युवा मित्रहरूलाई सोध्न चाहन्छु, तपाईँहरूका आफ्ना केही कुराहरू बाँकी छन् भने यहाँ आएर 2 मिनट राखिदिनु होला। म एक एकजनालाई सुरुदेखि नै केही छैन भने मेरो छैन भन्नुहोला, छ भने आएर 2 मिनट आफ्ना कुराहरू राखिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको संरचना अलिकति चेन्ज भएकोमा क्षमा चाहन्छु।
Thank you. मैले नै यो पहिला अपर्च्युनिटी लिएँ। मलाई यहाँनिर महामहिम र मन्त्रीज्यू यहाँनिर भइराखेको बेलामा अनि एनआरएनका अध्यक्षज्यूहरू भएको बेलामा अलिकति आज जे कुरा खोजिराख्नु भएको छ त्यो तपाईँहरूले खोजेको सबै कुरा हाम्रो भुटानी समाजभित्र प्रशस्त रूपमा छ। त्यसलाई समावेशी गरिदिनु भयो भने तपाईँहरूको समस्या आधीभन्दा धेरै समस्या समाधान हुने मैले देखेको छु। तपाईँहरूले त्यसलाई छिटोभन्दा छिटो समावेशी गरिदिनु होला, किनभने अहिले 15 वर्ष पनि नभइकन भुटानी नेपाली जो अमेरिकामा बसिराख्नु भएको छ, म अमेरिकाको मात्रै कुरा गर्दैछु, हामीसँग यति धेरै इन्टरप्रेनर हुनुहुन्छ, सबैको अमेरिकामै व्यवसाय छ। यति धेरै doctor, air force, pilot, police officers, lending officers, तपाईँको चाहिँ लेन्डिङ कम्पनी, रियल स्टेट यति धेरै छ, त्यो हाम्रो देशलाई काम लाग्छ। त्यसपछि पोलिटिसियन्समा पनि हाम्रो भुटानी समाजबाट अहिले एउटा सिटीको काउन्सिलै हाम्रो नेपालीको छोरा हुनुहुन्छ भने स्टेट रिप्रेजेन्टेटिभ पनि हाम्रो नेपालीको छोरा हुनुहुन्छ, त्यो पनि हाम्रो नेपाललाई काम लाग्ने कुरा हो। तपाईँहरू सबैले यसलाई चाहिँ ध्यान दिनुभयो भने काम लाग्छ। अघि नेपाली भाषा जोगाउने भन्ने कुरामा रिनोल्सबर्ग भन्ने स्कुलमा जहाँ हाम्रो एउटा सिटी नै छ, त्यहाँनिर नेपाली भाषा मेन्डेटोरी तरिकाले पढाइन्छ, पढ्नै पर्छ हाम्रो नेपालीको छोराछोरीले त्यहाँ गएपछि। त्यो हामीले काम गरेका छौँ। हामीले अलमोस्ट अल 50वटा भन्दा धेरै मन्दिर बनाइसकेका छौँ, चर्चेस अनलिमिटेड छन् हामीसँग, माङ्गिम छन्, गुम्बाहरू छन्, त्यो पनि हामीले गरिरहेका छौँ। यो समाजलाई जोड्न सक्नुभयो भने त्यो पनि हाम्रो नेपालमा आउन सक्छ। अनलिमिटेड त्यस्ता हार्वर्ड, डुक, एमआइटी, स्ट्यानफोर्डमा पढ्ने नानीहरूको सङ्ख्या हाम्रो समाजबाट अति नै धेरै छ, त्यो पनि हाम्रो नेपाललाई बहुतै काम लाग्ने चिज हो, त्यसलाई पनि तपाईँहरूले समावेशी गरिदिनु होला। र अहिले हालै हाम्रो भुटानी समाजले 150 एकरभन्दा धेरै माटो किनेर दिव्य धाम बनाएर विश्व हिन्दू महायज्ञ पनि र संसारभरि जति मरेका हाम्रा नेपाली बुवा आमा, दाजुभाइ, दिदीबहिनी र हाम्रा सेनाहरू छन्, उहाँको नाममा चाहिँ एक खालको चाहिँ काम पनि गरिराखेको छ, त्यो पनि हाम्रो देशले सिक्नुपर्ने र देशलाई काम लाग्ने कुरा हो। साथसाथै आज जुन एनआरएनले काम गरिराखेको छ त्यो काम इन्ट्रा फाउन्डेसनले पनि काम गरिरहेको छ। इन्ट्रा फाउन्डेसनले खुसी कार्की जस्ता स्रष्टा जन्माउने काम गरेको छ, त्यो पनि देशलाई काम लाग्ने कुरा हो। त्यस्तै नै हामीले कला, भाषा, साहित्य, संस्कृति जोगाउनका लागि 22देखि 25वटा सङ्गीतका विद्यालय र नेपाली विद्यालयका पनि काम गरिरहेका छौँ। त्यो पनि हामीसँग समन्वय गर्दै गर्दाखेरि, एनआरएनसँग समन्वय गर्दै गर्दाखेरि, हामीसँग मिलेर काम गर्दै गर्दाखेरि चाहिँ हाम्रो देशलाई नै काम लाग्ने कुरा हो। र हामी आफै संस्था भएर अहिले 25देखि 30वटा संस्था चलाउँदै गर्दा 5000देखि 10,000सम्म जब अपर्च्युनिटीहरू हामीले हाम्रै समाजका दाजुभाइ दिदीबहिनीहरूलाई दिएका छौँ, जसमा 500देखि 600 चाहिँ नेपालबाट आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले त्यहाँनिर जब अपर्च्युनिटी दिएका छौँ। त्यसरी हामीले हाम्रो समृद्धिलाई अगाडि बढाउन सकिन्छ। जे जति भए पनि हामी नेपाललाई नै अगाडि बढाउने कुरा गरिराखेका छौँ, नेपाललाई नै अगाडि लाने, नेपाली भाषा, कला, साहित्यलाई जोगाउने, नेपालको राजनीति दह्रो बनाउने। आज जो मन्त्रीहरू, महामहिमहरू आज यहाँ हामी देखिरहेका छौँ, हिजो उहाँहरू हामी जसरी नै यसरी खोज्दै, विकल्प खोज्दै हिँड्नु भएको व्यक्तिहरू हुनुहुन्छ, जसले आज चाहिँ देशलाई एउटा चाहिँ दिशानिर्देश गरिराख्नु भएको छ। यो कन्टिन्यू गर्नुहोला। स्पेसली बर्माबाट आउनुहुने हाम्रा युवा साथीहरूलाई, तपाईँहरूमा यति धेरै ठुलो पोटेन्सियलिटी छ, आफूले आफूलाई कमजोर नसम्झिनु होला। नेपाल देशले अवश्य एक दिन तपाईँलाई सम्झिनेछ। तपाईँले आफ्नो धर्म नछोड्नु होला, आफ्नो देश र जातिलाई अगाडि बढाउने काम गर्नुहोला, आफ्नो भूमिका बुझ्नुहोला र आफू को हो भन्ने कुरा कहिल्यै पनि नबिर्सिनु होला। भाषा हरायो भने सबै कुरा हराउँछ, जाति हरायो भने हामी नै हराइन्छ। सबैले एकअर्कालाई माया गरेर बस्नुहोला। पियानोको इस्युलाई चाहिँ सबैले साथ दिनुहोला भन्न चाहन्छु। Thank you very much.
Sita Ranaji.
Thank you so much. So, सबैलाई नमस्ते and सवादी खा। Actually, my name, I have two names. मेरो म दुईटा नाम छ। थाई नाममा चाहिँ थिदा हो, तर नेपाली नाममा चाहिँ सीता लामा हो ल। Thank you. म चाहिँ घरमा नै नेपाली भाषा गर्छु, तर थोडा मोडा गर्छु, त्यसैले इङ्ग्लिस भाषामा नै एक्सप्रेस गर्छु ल। Oh God, it's very खराब। Okay, yeah, I sure gonna mix it. So, first of all, more than fifth generations of the Nepalese diaspora and the second generations of living in Thailand. So the beginning of the Nepalese diaspora came from my great grand. So they heard that during that time they heard the news that the World War II is going to happen in their hometown. So that's why they left their towns and moved to Mogok, Myanmar, because they thought that it's going to be safe, and they are. And after a while, in parallel, my grandfather, he served Fourth Gorkha Army for about 40 years in Myanmar. And with that, in parallel, my dad and my mom, they both emigrate into Thailand to seek more opportunities here. So with that, I was born and raised, and I do speak Nepalese in our house with them. But however, after I was born and raised here, there's a lot of the, I don't, what I want to say is like, it's the issues that we found, but it's the challenge that we are the fifth generations or maybe fourth of furthermore, we do very gum in Nepalese language. It's not because that our parents weren't talking with us, it's just because we need to focus ourselves with others. So example of our educations. And while studying in Chulalongkorn University as an architectural, I need to focus. So that's why I have to stop my summer school. I did finish my 5 grades in Nepali school. So thank you. But however, I'm here to not only represent as myself, but I would really want to represent of others Thai Nepalese that were born and raised here. So what is the challenge that we have found is the first of all, the language. I find that the language that we speak, they feel like they are not the important, they're not accepted as a Nepalese. But however, it's very fascinating that most of them, they do know all the dances and the songs of Nepalese, because I still feel that they are still cherishing and prioritizing their cultures, but they are not really feeling accepted here. So what we are trying to do is in Tamang Samaj Thailand and also in Thai Nepali Associations is by holding a youth conference, holding the meet and greet conference, by getting them to be feel accepted. So that is what we are trying to do here in our Thai Nepali Society. But what just want to say, I mean, in here, I know you also speak perfectly in Nepali, so just want to say that we don't speak Nepali fluently, but we don't find that it's a barrier. We find it, the language is the tool, but we are also committing ourselves to keep culturals and the heritage within us in our life. Thank you so much. Namaste.
Thank you आफ्नो अनुभवहरू सुनाउनु भएकोमा। म त्यसै गरी अब ढिलो नगरिकन अर्का प्यानलिस्ट हुनुहुन्छ सञ्जना तिमल्सिना, उहाँलाई पनि आफ्ना अनुभवहरू छोटकरीमा सुनाइदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनालाई नमस्ते, म सञ्जना तिमसिना and like my fellow friend here, मलाई पनि एउटा क्वेसन चाहिँ हमेसा सताउँछ कि म को हुँ, who am I? म नेपाली हो, I am a youth as I am representing the youth panel. तर पनि एउटा मनमा चाहिँ हमेसा it's always there कि who am I? Nepali पनि हो, थाइल्यान्डमा बस्छु, तर मेरो मम्मी पापाहरू बर्मादेखि आउनुभयो। So there are three countries that ties me together. But still आजसम्म पनि मलाई कसैले सोध्नुभयो भने हजुर कहाँदेखि आउनुभयो भन्यो भने चाहिँ I struggle answering कि म कहाँदेखि आएको, म को हो। मलाई फर्स्ट टाइम मिलापको कन्फरेन्समा सोध्नुभएको थियो कि what is Nepal for you? So Nepal भनेको चाहिँ यहाँ अघि धेरैजनाले भनेर पनि जानुभयो, Nepal is not a country. Nepal भनेको एउटा फिलिङ हो। Nepal is a sense of आफ्नोपन। You can be anywhere around the world and you can embody the sense of Nepaliness. नेपालीको कल्चरलाई लिएर हजुर जहाँ पनि रिप्रेजेन्ट गर्न सक्नुहुनेछ। सो आजको युवाको फोरममा I want to keep it short. One thing that I want to talk about is the challenges that youths face all around the world. हामीलाई employment opportunities, that's the thing that we really crave for. हामीलाई लाइफमा अगाडि बढ्नको लागि there is only one thing that we need, proper opportunities and proper employment नेटवर्किङ्सहरू सबै चाहिन्छ हामीलाई अगाडि बढ्नको लागि। So I would like to thank NRNA for giving us these opportunities where we can come up here and talk about our issues, about the challenges that we face in our community, and address those issues here nationally as well as internationally as well. त्यसको लागि म NRNA लाई धेरै धेरै thank you भन्न चाहन्छु। त्यसै गरी हाम्रो थाइल्यान्डमा पनि समाज हुनुहुन्छ, थाई नेपाली एसोसिएसन, जसले चाहिँ हाम्रो नेपाली कल्चर, नेपाली संस्कृतिलाई कहिले पनि भुल्न नदिकन हमेसा युथ्सहरूलाई जोडेर अगाडि बढाइराख्नु भएको छ र म त्यो हाम्रो समाजलाई पनि thank you भन्न चाहन्छु। So I don't have much to say किनकि मेरो प्रब्लम्सहरू are very tribal. म यहाँनिर आएँ, I come from a very privileged family in Thailand, जहाँनिर मैले केही पनि दुःख कष्ट भोग्नु परेको छैन। But I know there are so many people like me जो अहिले बर्मामा प्रब्लम भएर आउनुभएको छ या यहीँ थाइल्यान्डमा पनि धेरै दुःख गरेर बस्नुभएको छ। त्यस्तो युवाहरूलाई चाहिँ पिएनओ र एनआरएनए जस्तो संस्थाले एउटा आइडेन्टिटी दिन सक्यो भने चाहिँ उहाँहरूले यो स्ट्रगल गर्नु पर्दैन। बर्मादेखि भाग्नु परेका युवाहरूले या थाइल्यान्डमै दुःख पाउनुभएको युवाहरूलाई चाहिँ एनआरएनएले एक्सेप्ट गर्न सक्यो या पिएनओ भनेर एक्सेप्ट गर्न सक्यौँ र उहाँलाई प्रपर अपर्च्युनिटिजहरू दिन सक्यौँ भने चाहिँ we as a whole community of Nepali people will grow. So यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो यस कार्यक्रममा, यस प्यानलमा रहनुभएका प्यानलिस्टहरूका हामीले कुराहरू सुन्ने मौका पायौँ। आगामी दिनहरूमा मेरो व्यक्तिगत चाहना त के हुन्छ भने युवाहरूले सम्पूर्ण कार्यक्रम गर्नुहोस्, हामी अग्रजहरू तपाईँहरूको श्रोता बन्छौँ, त्यो दिन म चाँडै नै देख्न पाऊँ भन्दै यस सेसन क्लोजिङ भएको घोषणा गर्दै अब डिक्लेरेसनको लागि हाम्रो यस दुई दिनको युवा सम्मेलन कार्यक्रमका डाइरेक्टर एनआरएन आइसिसीका उपाध्यक्ष रामशरण सिमकोटाजीलाई यहाँ ड्यासमा बोलाउन चाहन्छु र म त्यसै गरी क्लोजिङ रिमार्क्सको लागि हाम्रो भविन्द्र बस्नेतजीलाई तयार अवस्थामा रहनु हुनलाई पनि अनुरोध गर्न चाहन्छु।
नमस्कार। सम्बोधन यथोचित मन्त्रीज्यू, मान्यज्यू, महामहिमज्यू, अध्यक्षज्यू, सम्पूर्ण। म साथीहरूको एक मिनट ध्यान आकृष्ट गर्न चाहेँ। हामी कार्यक्रममा जे छलफल भयो हिजोदेखि आजसम्मको निष्कर्षहरू सुनाउने हाम्रो प्रचलन र यसलाई नै मिडियामा समेत सम्प्रेषण गर्नुपर्ने हुँदाखेरि यहाँहरूको अगाडि म यो प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीहरूले हिजो घोषणा गरे अनुसार नै 5 सदस्यीय समिति निर्माण गरेका थियौँ, जसमा अध्यक्षज्यूले यसलाई सरसर्ती हेर्नुभएपछि यसलाई हामीले अन्तिम रूप दिएका छौँ र अब यस उप छलफल हुने छैन। यो प्रस्ताव भएपछि यो पारित भएको रूपमा लिइनेछ, यी छलफलकै निष्कर्षको रूपमा लिइनेछ। गैर आवासीय नेपाली सङ्घको दोस्रो अन्तर्राष्ट्रिय युवा तथा पिएनओ सम्मेलनका निष्कर्षहरू 2025। साथीहरूको एकछिन है साथीहरू, अति सर, निरजजी प्लिज। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को दोस्रो अन्तर्राष्ट्रिय युवा तथा पिएनओ सम्मेलन थाइल्यान्डको राजधानी सुन्दर सहर बैंककमा empowering the youth shaping the PNO's future भन्ने मूल नाराका साथ 2025 को 15 र 16 मार्चमा भव्यताका साथ सम्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भर्चुअल सम्बोधन तथा माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री प्रसाद पाण्डेज्यूको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा पूर्व मन्त्री तथा वर्तमान सांसद पदम गिरी, थाइल्यान्डका लागि नेपाली राजदूत महामहिम धनबहादुर ओलीज्यू, विभिन्न देशमा बसोबास गर्ने पिएनओ तथा युवाहरू, विषयगत विज्ञहरू, नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीहरू, निजी क्षेत्र तथा व्यावसायिक सङ्घ संस्थाका प्रतिनिधिहरू, कलाकारहरू, सञ्चारकर्मीहरू तथा 35 भन्दा बढी देशबाट भौतिक एवं भर्चुअल माध्यमबाट सहभागी प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। गैर आवासीय नेपाली सङ्घको दोस्रो अन्तर्राष्ट्रिय युवा तथा पिएनओ सम्मेलनका विभिन्न सत्रमा छलफल भए पश्चात निम्न निष्कर्षहरू रहेका छन्। नम्बर 1, विदेशमा बस्ने साथीहरू, यहाँहरूसँग सम्बन्धित कुरा रहेकोले कृपया ध्यानपूर्वक सुनिदिनुहोला। विदेशमा बस्ने नेपाली विभिन्न किसिमका छन्। अहिलेको संविधान र ऐनले 3 पुस्तालाई मात्र कल्पना गरेको देखिन्छ, तर त्योभन्दा बढी पुस्ता विदेशमा रहेका नेपालीहरूलाई पनि सम्बोधन गर्न अनिवार्य भएको छ, जो नेपाली मूलका विदेशी नागरिक हुन्। त्यसैले पिपुल अफ नेपाली ओरिजिन पिएनओको मुद्दालाई सम्बोधन गर्ने गरी व्यवस्था गरिदिन साथै गैर आवासीय नेपाली नागरिकता तथा गैर आवासीय नेपाली परिचय पत्र प्राप्त गर्न कठिनाइ हुने थाइल्यान्ड, म्यानमार, मलेसिया, फिजी लगायतका देशहरूमा पुस्तौँदेखि बसोबास गरी आएका नेपाली मूलका सबैलाई सहज रूपमा नेपालसँग जोड्न तथा सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार सहितको गैर आवासीय नेपाली परिचय पत्र प्रदान गर्ने सम्बन्धी व्यवस्था ऐनमा संशोधनको लागि सरकार समक्ष यो सम्मेलन हार्दिक अनुरोध गर्दछ। यदि यो ठिक छ भने साथीहरूको गडगडाहट तालीको अपेक्षा गरिन्छ। नम्बर 2, विदेशमा रहेका युवा तथा दोस्रो पुस्तालाई मातृभूमिसँग जोड्ने विभिन्न योजना बनाई विदेशमा रहेका नेपालीका सन्तानलाई नेपालसँग भावनात्मक, सांस्कृतिक तथा आर्थिक रूपमा जोड्ने कार्यक्रमहरू अघि बढाइनेछ र बौद्धिक सम्पत्तिलाई प्रवर्धन गर्दै नेपाली युवालाई नेपालमै रोजगारी तथा उद्यमशीलताको अवसर सिर्जना गर्न पहल गरिनेछ। विदेशमा रहेका पिँढी र दोस्रो पुस्तालाई देशसँग जोड्न आवश्यक नीति नियम बनाउन सरकार समक्ष अनुरोध गरिन्छ। नम्बर 3, मातृभूमि नेपाल र गैर आवासीय नेपालीसँग विदेशमा रहेका पिएनओज तथा दोस्रो पुस्ताका गैर आवासीय नेपालीहरूलाई जोड्न सहयोग गर्ने जिम्मेवारी सहित दमकडा नमुना मावि पाल्पाकी छात्रा ओजस्वी आचार्य तथा थाइल्यान्ड निवासी पिएनओ खुसी कार्कीलाई एनआरएनए एम्बेसडरको रूपमा घोषणा गर्ने यो सम्मेलन सर्वसम्मत निर्णय गर्दछ। गैर आवासीय नेपाली सङ्घको विधानको धारा 17(2) मा व्यवस्था भएअनुसार दोस्रो पुस्ता गैर आवासीय नेपाली संयोजकमा थाइल्यान्ड निवासी श्री बारामी राईलाई नियुक्त गर्न सिफारिस गर्दछ। थाइल्यान्डकै कुरा धेरै आएकोले साथीहरूको ताली अलिक कम भयो कि। एनआरएनको प्रस्तावमा प्रत्येक वर्ष 2 जना नेपाली विद्यार्थीलाई एसियन इन्टरनेसनल युनिभर्सिटी उज्बेकिस्तानमा पूर्ण छात्रवृत्तिमा एमबिबिएस अध्ययनको अवसर उपलब्ध गराउने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। यी 2 जना विद्यार्थीको छनौटमा पारदर्शिता अपनाउने घोषणा गर्दैछौँ र भविष्यमा पनि यस्ता अवसरहरूको खोजी गर्नेमा यो सम्मेलन प्रतिबद्धता जनाउँदछ। नम्बर 5, गैर आवासीय नेपाली नागरिकता जारी भइसकेको छ, तर हाल यसको प्रयोगमा विभिन्न कानुनी जटिलता रहेको हुनाले यस सम्बन्धी कानुन निर्माण गर्नका लागि सहजीकरण गरिदिनु हुन सरकारको ध्यान आकर्षण गराउँदछौँ। गैर आवासीय नेपाली नागरिकलाई सांस्कृतिक, सामाजिक र आर्थिक अधिकार नेपाली सरह नै प्रदान गर्न दिने क्रममा अचल सम्पत्ति, पैतृक सम्पत्ति समेत प्राप्त र खरिद गर्न साबिक वंशजको नेपाली नागरिकता त्याग गर्नु पूर्वको नेपाली नागरिकता प्रमाणपत्र नम्बर सहितको जग्गा धनी दर्ता प्रमाणपत्रमा गैर आवासीय नागरिकता नम्बर कायम गर्न लगायतका विषयमा सहजीकरण गरिदिनका लागि भूमि व्यवस्थापन तथा अभिलेख विभाग र सम्पूर्ण मालपोत कार्यालयलाई परिपत्र गरिदिन र पैतृक सम्पत्ति आफ्नो नाममा ल्याउनको लागि सहजीकरण गरिदिन हुन सविनय अनुरोध गर्दछौँ। हाम्रा समस्याहरू मान्यज्यू, मन्त्रीज्यू, गैर आवासीय नेपाली सङ्घ एनआरएनए नेपाललाई विश्वस्तरीय पर्यटन गन्तव्यको रूपमा स्थापित गर्न प्रतिबद्ध छ। यसलाई साकार बनाउन विभिन्न एसियन राष्ट्रसँग सशक्त साझेदारी, प्रभावकारी नीति सहयोग र डिजिटल प्रबन्धनलाई प्राथमिकता दिँदै विभिन्न नागरिकता प्राथमिकता दिँदै नेपालमा रहेका पूर्वाधार, सुरक्षा, हवाई सेवा र अन्य चुनौतीहरूको समाधानका लागि सम्बन्धित निकायसँग सहकार्य गर्न यो सम्मेलन हार्दिक आह्वान गर्दछ। पर्यटन मन्त्रीज्यूको नै विषय भएकोले साथीहरूको किन ताली कम? बृहत एकताका लागि हदैसम्मको लचकता अपनाउने साथै सङ्घको व्यापक हितका लागि यसै वर्ष भएको सम्मानित सर्वोच्च अदालतको दोस्रो फैसलालाई सम्मान गर्दै आगामी अक्टोबर 11 देखि 14 मा 12औं अधिवेशन एवं विश्व सम्मेलन आयोजनाका लागि एकबद्ध भई काम गर्न यो सम्मेलन हार्दिक आह्वान गर्दछ। अन्तमा हामीले विभिन्न देशहरूमा पियानो नेपाली मूलका नेपाली नागरिक र दोस्रो पुस्ताका युवाहरूलाई समेट्यौँ, उनीहरूको ध्यान आकृष्ट गऱ्यौँ, उनीहरूको सफलताको कथा सुन्यौँ, सुनायौँ, जसले यो सम्मेलनलाई महत्त्वपूर्ण र ऐतिहासिक बनाएको छ। पिएनओ गैर आवासीय नेपालीहरू र विश्वभरका 80 लाख नेपालीहरूलाई आपसी विश्वास, समझदारी, एकता र सद्भाव कायम राख्दै आफ्नो ज्ञान, सिप र पुँजीलाई मातृभूमिको समृद्धिमा लगानी गर्ने अवसर प्रदान गर्ने दिशामा यो सम्मेलन फलदायी रहेको हाम्रो निष्कर्ष छ। यस सम्मेलनलाई भव्यतापूर्वक सफल बनाउन सहयोग गर्नुहुने नेपाल सरकार, विज्ञहरू, सञ्चारकर्मी, प्रायोजक मित्रहरू, आतिथ्य राष्ट्र NC Thailand, Thai Nepali association उद्घाटन सत्र आयोजना गरेकोमा एआइटी एनएसटी का साथीहरू तथा अन्य स्थानीय सङ्घ संस्थाहरू, सामाजिक अभियन्ता तथा अग्रजहरूसहित सबै सरोकारवालाहरूलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछ। धन्यवाद। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद, 16 मार्च 2025, बैंकक, थाइल्यान्ड। हस्त, नमस्कार, हरिओम तत्सत। अब यसपछिको कार्यक्रम संक्षिप्त समापन कार्यक्रमलाई अगाडि बढाउनको लागि स्थानीय आयोजक एनसी थाइल्यान्डका अध्यक्ष, यस कार्यक्रमलाई यो हदसम्म यो उचाइमा ल्याउन अहोरात खट्ने कुमारजी लगायतका साथीहरूको समेत नेतृत्व गर्नुहुने मित्र भविन्द्र बस्नेतज्यू, उहाँलाई मञ्चमा डाक्दाखेरि यो हलले उचित सम्मान गरोस् भन्ने अनुरोध गर्दै म मित्र भविन्द्र बहादुर बस्नेतजीलाई अबको सत्रको लागि म ड्यासमा आमन्त्रण गर्दछु। भविन्द्र बस्नेत।
नमस्ते सबैमा फेरि पनि। अब 6 महिना पहिलादेखि हामीले यो दिन र यो घडीको प्रतीक्षामा थियौँ, त्यसको अन्त्यमा पुगिरहेर त्यसको अन्त्यतिर जाँदैछौँ। अब सबैलाई भोक लागेको होला, दिनभरिका कुराहरू सुन्दाखेरि आतुर पनि भयो होला, रुष्ट पनि हुनुभयो होला कतिपय। त्यसैलाई मध्यनजर गर्दै हामीलाई यहाँसम्म आउँदा माया गर्नुहुने र साथ दिनुहुने सम्पूर्ण आत्मीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबै सङ्घ संस्थाहरूलाई मायाको चिनो दिई सम्मान गर्ने कार्यक्रम रहेको हुनाले यस कार्यक्रमलाई मायाको चिनो प्रदान गरिदिनु हुन माननीय मन्त्रीज्यू बद्री प्रसाद पाण्डेज्यूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी थाइल्यान्डका लागि नेपाली राजदूत महामहिम श्री धनबहादुर ओलीज्यूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष बद्री केसीज्यू, त्यसै गरी माननीय पदम गिरीज्यू, त्यसै गरी थाई नेपाली सङ्घका अध्यक्ष लक्ष्मण केसीज्यू, र यस कार्यक्रमका डिरेक्टर रामशरण सिंहटाज्यू, साथै उपाध्यक्ष हेमराज शर्माज्यू, महिला उपाध्यक्ष रजनीज्यू, महिला सचिव टिकाज्यू, साथै प्रसन्नाज्यू पनि मञ्चमा आइदिनु होला। ज्ञानन्दज्यू, स्वतन्त्र प्रतापज्यू पनि, सुपेन्द्र घिसिङज्यू युवा प्रमुख। साथीहरू, मायाको चिनो र प्रशंसा पत्र तयारी अवस्थामा राखिदिनु होला। सबैभन्दा पहिला नेपालकी छोरी, पाँचौं पुस्ताकी छोरी खुसी कार्की, जसले नेपालमा भएको सबैभन्दा ठुलो धनराशिको एउटा पुरस्कार जित्न सफल हुनुभएको थियो। 23 वर्षको एउटा छोरीले आज विश्व युवा सम्मेलन हुँदै गर्दा इभेन्ट पार्टनर जस्तो एउटा पोजिसन होल्ड गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी कुमार कार्कीज्यू पियानोको संयोजकज्यूलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। अब मायाको चिनो हस्तान्तरण गर्ने पालो आएको छ। सबैभन्दा पहिला थाइल्यान्ड र नेपालकी छोरी सुश्री खुसी कार्कीज्यूलाई मञ्चमा आई आफ्नो मायाको चिनो लिइदिनु हुन अनुरोध गर्दछु। यस मायाको चिनो मन्त्रीज्यू र थाइल्यान्डका लागि नेपाली राजदूतज्यूले संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी यस विश्व युवा सम्मेलनको दोस्रो प्रायोजनमा हुनुहुन्छ इभेन्ट पार्टनर कुमार कार्कीज्यू।
कुमार कार्कीज्यू अगाडि आइदिनु होला प्लिज। त्यसै गरी अब कर्मस्वरूपमा हामी जाँदैछौँ। यस कार्यक्रमलाई सफल बनाउनलाई प्रयोजन गरिदिनु हुने सम्पूर्णमा डाक्टर बद्री केसीज्यू, आदरणीय अध्यक्ष डाक्टर बद्री केसीज्यू। धन्यवाद। त्यसै गरी राधिका गुरुङ टीकाज्यू, माननीय पदम गिरीज्यू संयुक्त रूपमा अगाडि मन्त्रीज्यूसँग र राजदूत सरसँग हात बटाइदिनु होला। त्यसै गरी NRNA NCC Myanmar, NRNA NCC Myanmar. अब म स्वयं भविन्द्र बस्नेत। त्यसै गरी रोजिना प्रधान राईज्यू, डिटिसी ग्रुपबाट आइदिनु होला। क्रमशः उपाध्यक्ष डाक्टर हेमराज शर्माज्यू, डाक्टर हेमराज शर्माज्यू, त्यसै गरी वेस्टर्न युनियनका रिजनल सिइओ अति श्रेष्ठज्यू, त्यसै गरी युरोप डिआरसी रोबर्ट लिम्बूज्यू, त्यसै गरी एनआरएनए थाइल्यान्डका आइसिसी महेन्द्र श्रेष्ठज्यू, NRNA global youth coordinator Supendra घिसिङज्यू, त्यसै गरी शम्भु पौड्यालज्यू, क्रमशः रामशरण सिंखाडाज्यू, रामशरण सिंखाडाज्यू। त्यसै गरी क्रमशः क्रस आउटडोर कम्पनी लिमिटेड, उहाँ चाहिँ थाइल्यान्डको युथ कोअर्डिनेटर पनि हुनुहुन्छ, एनआरएन एनसिसी थाइल्यान्डको युथ कोअर्डिनेटर। त्यसै गरी मिस्टर विनोद लामिछाने, विनोद लामिछानेज्यू कता हुनुहुन्छ, स्टेजमा आइदिनु होला। त्यसै गरी आदरणीय व्यक्तित्व डेभिड खनालज्यू, आदरणीय व्यक्तित्व शिव पुरीज्यू पनि आइदिनु होला। धनबहादुर बस्नेतज्यू, त्यसै गरी शिव सुवेदीज्यू, सञ्जय पौड्यालज्यू, मित्र सञ्जय पौड्यालज्यू स्टेजमा आइदिनु होला। शिव सुवेदीज्यू। त्यसै गरी थाइल्यान्डमा बिर्सिनै नहुने संस्था, थाइल्यान्डमा बस्दाखेरि हामीलाई अग्रसर रूपमा सहकार्य गर्ने संस्था थाई नेपाली सङ्घका अध्यक्ष लक्ष्मण केसीज्यू। थाई नेपाली सङ्घका केन्द्रीय अध्यक्ष लक्ष्मण केसीज्यू। एनआरएनए एनसिसी थाइल्यान्डका उपाध्यक्ष ज्याम्स राम गौतमज्यू। बाहिर हुनुहुन्छ ज्याम्स, बाहिर हुनुहुन्छ के? ज्याम्स गौतमज्यू आउँदै हुनुहुन्छ। त्यसै गरी रोहन चौहानज्यू, त्यसै गरी राम सापकोटा, देव कार्की, पदम बहादुर लामिछानेज्यू पनि लाइनमा आइदिनु होला। राम सापकोटाज्यू, राम सापकोटाज्यू हुनुहुन्न भनेपछि देव कार्कीज्यू हुनुहुन्छ। देव कार्कीज्यूको कार्की फ्यामिलीबाट कसैले पनि लिइदिए सजिलो हुने थियो। पदमबहादुर लामिछानेज्यू, त्यसै गरी राज कर्माचार्यज्यू, राज कर्माचार्य, ध्रुव अधिकारीज्यू, ध्रुव अधिकारीज्यू, साथै बोइस लामाज्यू, साथै बोइस लामाज्यू कोही हुनुहुन्छ? त्यसै गरी खिम प्रसाद पोखरेल, त्यसै गरी आदरणीय व्यक्तित्व जर्ज खनाल, पिटर पौड्याल, पुष्पराज सुवेदी, सरसिंह गुरुङ, रामप्रसाद पोखरेल। मित्र रामप्रसाद पोखरेल यहाँ हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। दलबहादुर थापा केसु मलेसियाबाट हुनुहुन्छ। त्यसको साथसाथै स्वतन्त्र प्रताप सिंह, सरी यहाँ मिस्टेकली सिंह लेखिएको रहेछ, स्वतन्त्र प्रताप शाह। अब बिहानदेखि र अहिलेको यो डिनर पश्चात पनि हामीलाई मनोरञ्जन दिनुहुने खुसी कार्कीको टिम, आर्टिस्ट भाइ बहिनीहरू सबै मञ्चमा आइदिनु होला। आर्टिस्ट भाइ बहिनीहरू सबै मञ्चमा आइदिनु होला। जति हुन्छ अहिले ग्रुपमै दिनु। गफ छ तर मान्छे। धन्यवाद केशुजी। आर्टिस्ट भाइ बहिनीहरू अगाडि आइदिनु होला, मन्त्री माननीयज्यू र ज्यूहरूको अगाडि। त्यसै गरी यो कार्यक्रमको सुरुवातदेखि नै अहिलेसम्म हामीलाई हर ठाउँमा साथ दिनुहुने एनआरएनए थाइल्यान्डका महासचिव नीरज वैद्यज्यू। नीरज वैद्यज्यू। त्यसै गरी थाई नेपाली सङ्घका पूर्व महासचिव र अहिलेका वर्तमान शिक्षा विभागका प्रमुख दीपक पराजुलीज्यू। अघि छुट्नु भएको थियो क्रस आउटडोरका सिइओ, एनआरएनए थाइल्यान्डका युवा संयोजक भूषण सिंहज्यू। त्यसै गरी हामीलाई हिजोदेखि अहिलेसम्म निरन्तर रूपमा साथ दिनुहुने इन्दिरा पाण्डेज्यू।
त्यसै गरी जेसिका ग्यावालीज्यू, सङ्गीता कार्कीज्यू, एनआरएनए थाइल्यान्डका सचिव राजबहादुर साउदज्यू, रोहित ढकालज्यू, रोहित ढकाल कता हुनुहुन्छ? मञ्चमा आइदिनु होला। त्यसै गरी प्रिया पोखरेल अनि पूजा पौड्याल। उहाँ छ नि, धन्यवाद सबैमा। त्यसै गरी हामीलाई यस कार्यक्रममा अत्यन्तै भित्री रूपमा सहयोग गरिदिनु हुने आदरणीय व्यक्तित्व र आफ्नो कार्यक्रमको व्यस्तताका बावजुद पनि हामीलाई यहाँ आई यस कार्यक्रमको सफलताको शुभकामना दिँदै अहिलेसम्म धैर्य धारण गरी बस्दिनु हुने व्यक्तित्व, हामीले एउटा सानो मायाको चिनो टोकन अफ लभ बनाएका छौँ। माननीय मन्त्रीज्यू बद्री पाण्डेज्यूलाई गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्षज्यूको हातबाट हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी थाइल्यान्डका लागि नेपाली राजदूत महामहिम श्री धनबहादुर ओलीज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी माननीय पदम गिरीज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद सबैलाई। सबै माननीय वर्गहरू आफ्नो ठाउँमा गई बस्दिनु होला र अबको केही क्षणमा हामी सांस्कृतिक कार्यक्रमको साथ रात्रि भोजनको तयारी भएको छ। यहाँहरू रात्रि भोजन खाँदै अबको सांस्कृतिक कार्यक्रमको मनोरञ्जन लिइदिनु होला। त्यसभन्दा पहिला एउटा हाम्रो यस कार्यक्रमको इभेन्ट डिरेक्टरले सरप्राइज ल्याउनु भएको छ, उहाँलाई माइक हस्तान्तरण गर्दछु। धन्यवाद।
त्यहाँ निरजजी, ओके। म साथीहरू लामो समय लिने छैन। म त्यहाँ उभिनु भएको साथीहरू यसो अगाडि अगाडि उभिनै पाइन्छ, तर अगाडि आइदिनुहोस् न अलिकति। म अलिकति भावनात्मक कुरा गर्दछु। यो कार्यक्रमको यो चरणमा आइपुग्दाखेरि यस्ता साथीहरूसँग सङ्गत भयो जसले आफूलाई कहिले पनि मञ्चमा देखाउन चाहेन। कुमारजी अलिकति अगाडि आइदिनुहोस् त। कहिल्यै पनि ऊ नहाँसिकन बोल्दैन, कसैलाई दुःख दिँदैन।
न त कसैको पीडा हेर्न नै सक्छ। थाहा थलो थाहा छैन, कहाँ जन्मेको पुस्ता थाहा छैन, तर कर्ममा रमाउँदछ। जसले पसिनालाई आफ्नो उद्देश्य ठान्दछ, मन्जिल आफ्नो गन्तव्य तय गर्दछ मन्जिल हासिल गर्नको लागि। विगत 3 दशकदेखि कर्मभूमि बनाएको छ थाइल्यान्डलाई, जन्मेको बर्मामा हो। आजको दिनसम्म कसैको मन दुखाएको छैन। एउटै उद्देश्य छ, यो पियानोजलाई कसरी चिनाउने भन्ने। पियानोजको जब कुरा गर्दछ उसको आँखा ओबानो रहँदैन। म त्यस्ता व्यक्तित्वको सामान्य एउटा प्रोफाइल बजाइदिनको लागि बत्ती डिम गरिदिनु होला कृपया महेशजी। यो बत्तीलाई अलिकति कम गरिदिएर सानो 1 मिनटको क्लिप बजाइदिनको लागि अनुरोध गर्दछु। म नाम भन्दिनँ, तपाईँ त्यहीँ हेर्न सक्नुहुनेछ। अडियो पनि छ है, अडियो पनि बज्छ।
गरिरहनु। कुमार कार्कीको जन्म म्यानमारमा भएको हो। कार्की परिवारको आप्रवासनको यात्रा सातौं पुस्तामा चलिरहेको छ। बर्मा रहँदा नेपाली भाषा संस्कृतिको महत्त्व बुझिसकेका कार्की समयक्रममा छिमेकी देश थाइल्यान्ड आउनुभयो। उहाँ विगत 36 वर्षदेखि थाइल्यान्डमा बसोबास गरिरहनु भएको छ। 13 वर्षको उमेरमा उहाँले म्यानमारको चाउमेमा युवाहरूको समूहलाई अगुवाई गर्नुभएको थियो। एउटा आप्रवासीको रूपमा सबै खालका दुःख र सङ्घर्ष भोग्नुभएका कार्की थाइल्यान्डमा युवा जागृति संस्थाबाट सामाजिक काममा संलग्न हुनुभएको थियो। सन् 2010मा थाइल्यान्डमा रहेका नेपाली आप्रवासीहरूले थाई नेपाली सङ्घको गठन गरेका थिए। ऋतुराज पाण्डे, जयन्ती पाण्डे लगायतका अग्रजहरूसँग रही सुरुवातमा उपाध्यक्ष र पछि दुई कार्यकाल थाई नेपाली सङ्घको अध्यक्षको रूपमा समेत उहाँले काम गर्नुभयो। हाल उहाँ थाई नेपाली सङ्घको संरक्षकको रूपमा हुनुहुन्छ। नेपालको महाभूकम्पका बेला सङ्घको सहयोगमा नेपालको सिन्धुपाल्चोकमा माझी गाउँ निर्माणमा उहाँले नेतृत्व लिनुभएको थियो। बर्मा, थाइल्यान्ड, मलेसियामा मात्र नभएर अन्यत्रका विभिन्न फोरमहरूमा समेत उहाँले नेपाल मूलका नेपालीहरूको सवाललाई उठाउँदै आउनुभएको छ। सन् 2006देखि गैर आवासीय नेपाली सङ्घका विभिन्न पदहरूमा रहेर उहाँले काम गर्नुभएको छ। हाल गैर आवासीय नेपाली सङ्घको पिएनओ समितिको संयोजकको रूपमा रहनुभएका उहाँ सन् 2017देखि गैर आवासीय नेपाली सङ्घको आइसिसीमा सम्बद्ध हुनुहुन्छ। नेपाल मूलका नेपालीहरू अर्थात् पिएनओलाई परिचय पत्रको व्यवस्था होस् भन्ने उद्देश्यले विगत केही वर्षदेखि उहाँ उनीहरूका सवाललाई विभिन्न तह र तब्कामा उठाइरहनु भएको छ।
म सम्मान गर्ने क्रममा गैर आवासीय नेपाली सङ्घ केन्द्रको तर्फबाट अध्यक्ष बद्री केसीज्यूको निर्देशनमा यो तयार गरिएको म आदरणीय अध्यक्षज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। त्यस्तै मन्त्रीज्यू र माननीयज्यू तथा महामहिमज्यू समेतको साक्षीको लागि म कृपया ड्यासमा पुनः एकपटक दुःख दिन चाहेँ। यो दोसल्ला र यो सम्मान उहाँको लागि साह्रै सानो हुन सक्दछ। उहाँको निष्कपट भावना र मानवीय संवेदनाप्रति यो सानो सम्मान ग्रहण गर्नको लागि म मित्र कुमार कार्कीज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। यो हल एकपटक उठेर उहाँको सम्मानको लागि चाहिँ ताली बजाइदिन पनि म अनुरोध गर्दछु। कुमार कार्कीज्यू। साथै भाउजूलाई पनि ड्यासमा आउन अनुरोध गर्दछु।
हस्, ल, सम्मानित व्यक्तित्व र भाउजू अरू अतिथिहरू यहीँ रहिदिनु होला कृपया। एकै सेकेन्ड, एउटा मात्रै बाँकी छ। म अब हिजो हामीले जे सुन्यौँ, सानी बालिकाबाट जे अनुभूत गऱ्यौँ, म ओजस्वी आचार्यज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। उहाँको बुवालाई समेत हाम्रो गुडविल एम्बेसडर स्वीकार दिनुभएकोमा धन्यवाद दिँदै एउटा प्रमाणपत्र सम्मान ग्रहणको लागि म ओजस्वी आचार्यज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। हस्, कार्यक्रम सकिएको जानकारी गराउँदछौँ। अब रात्रि भोजमा हामी सबै रमाउनेछौँ। हरिओम तत्सत।